भन्दै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना, श्रद्धेय बोधिज्ञान महास्थविर भन्तेलाई वन्दना। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षा परियत्ति सद्धम्म कोविद मध्यम वर्ष अर्थात् कक्षा 9 मा जुन विद्यार्थीहरू यहाँ क्लासको लागि जोइन हुनुभएको छ, साथसाथै फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा लाइभ हेरिराख्नु भएको छ, सम्पूर्ण महानुभावहरूलाई आजको यस कक्षामा, आजको यो कोविद मध्यम वर्ष, परियत्ति सद्धम्म कोविद मध्यम वर्ष अर्थात् कक्षा 9 प्रथम पत्रमा धेरै धेरै स्वागत व्यक्त गर्न चाहन्छु।
साधुवाद।
अब यो क्लास 9 कोमा मैले लिने विषयवस्तु भनेको, मेरो अलिकति स्लाइडलाई यहाँ चेन्ज गर्न मिलिरहेको छैन, देखिराख्नु भएको छ है? अब यो कक्षा 9 को प्रथम पत्र, अनि प्रथम पत्रमा के के विषयवस्तुहरू हुन्छ त भन्ने विषयमा नै हामी पहिला जान्छौँ। हुन त तपाईँहरूको क्लास 9 को हिजो पनि सुरु भइसक्यो है?
हजुर।
हिजो सुरु भएकोमा हिजो पाली व्याकरण हो कि पाली पाठ मञ्जरी होला सायद?
पाली पाठ मञ्जरी हिजोको।
हजुर। अब त्यो प्रथम पेपरमै पर्छ कि सेकेन्ड पेपरमा हो?
त्यो पनि प्रथम पेपर हो, यो पनि प्रथम पेपर हो।
प्रथम पेपरमै पर्छ है। त्यसो भए अब प्रथम पेपरमै के के चाहिँ पढाइ हुन्छ भन्ने कुरा हिजो हाम्रो पेरत्न भन्तेले पढाउनु भएको जस्तो लाग्छ। उहाँले केही देखाउनु भयो, भन्नुभयो तपाईँहरूलाई?
त्यस्तो त भन्नु भएन।
त्यो प्रथम, हजुर, प्रथम पेपरमा हुने चाहिँ अब हाम्रो जुन यो अब आउने नम्बर पूर्णाङ्क 100 भयो होइन, अब उत्तीर्णाङ्क 40 भयो। अब यो प्रथम पेपर, अब सेकेन्ड, थर्ड, अब तपाईँहरूको फिफ्थ, सिक्समा चाहिँ अब कति यो प्र्याक्टिकलको कुराहरू पनि छ होइन, त्यो चाहिँ अब पछि नै जानकारी दिनुहुन्छ होला, दिइन्छ होला सायद। अब यो प्रथम पेपरको गर्दै गर्दा, किनभने हाम्रो अब यो अगाडि भदौदेखि सुरु हुन्छ फर्स्ट, सेकेन्ड, थर्ड पेपर हो, त्यसैमा नै हामी केन्द्रित रहन्छौँ र त्यसमा पनि विशेष चाहिँ अब हाम्रो फर्स्ट पेपरको क्लासहरू सुरु भएको भयो हिजोदेखि। अब प्रथम पेपरमा, 9 को प्रथम पेपरमा एउटा पाली व्याकरण, त्यसमा सामान्य तद्धित, भाव तद्धित, अव्यय तद्धित भनेर छ, एकाइ 1 मा 30 नम्बरको छ, जुन तपाईँहरूको यो बुकको पछाडिपट्टि पनि राखिराखेको छ है, यतापट्टि। त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। एकाइ 2 पाली पद भनेर छ, त्यसमा 30 नम्बर, सायद त्यही एकाइ 2 नै होला त्यो पाली पाठ मञ्जरीमा।
हजुर।
अनि एकाइ 3 मा पाली अनुवाद भनेर धम्मपद अट्ठकथाको छ, विशेष गरी काल यक्षिणी, काली यक्षिणीको यक्षिणी वत्थु र महाकाल थेरो वत्थु भनेर छन् एकाइ 3 मा, 20 नम्बरको हो त्यो। र एकाइ 4 मा परित्राण सूत्र, शब्दार्थ, भावार्थ, अभिप्राय भनेर यो 20 नम्बरको छ। विशेष गरी अनि हामीले पढ्नुपर्ने खन्ध सूत्र, मोर सूत्र र वट्ट सूत्र, तीनटा सूत्रहरू पढ्नुपर्ने हुन्छ यो परित्राण पाठको चाहिँ है यसमा।
हजुर।
अनि मैले यहाँ आज तपाईँहरूलाई पढाउने भनेको चाहिँ यही 20 नम्बरको यो खन्ध सूत्र होइन, खन्ध सुत्त, पालीमा अब सुत्त भनिने भयो, नेपालीमा सूत्र, खन्ध सुत्त, मोर सुत्त र वट्ट सूत्र भनेर, वट्ट सूत्र भनेर तीनटा सूत्रहरूको बारेमा क्लास लिनेछु मैले र यो 20 नम्बरको आउने हुन्छ। र तपाईँहरूले अब यसरी यो पढ्नु त प्रथम पेपरमा के के छन्, त्यसमा कुनबाट कति नम्बर छ, त्यसलाई पनि अलिकति जानेर कुन कुन पढ्नुपर्ने रहेछ, पहिला स्याम्पलहरू पुरा तयार गरिसकेपछि भित्र यसरी जानुहुँदा पढ्नुहुँदा चाहिँ राम्रो हुन्छ है।
हजुर।
हुन्छ, त्यसो भए अब हामी एकाइ 4 मा जान्छौँ। एकाइ 4 मा रहेको छ स्कन्ध सूत्र अथवा खन्ध सूत्र भनेर छ है।
हजुर।
पहिलो सूत्रमा खन्ध सूत्र। अब यो खन्ध सूत्र यो तपाईँहरूले पहिला पनि पढ्नु भएको छ, कति क्लासमा पढ्नु भएको हो?
4 मा गुरुमा।
4 मा है। त्यसो भए त मजाले सरसर्ती तपाईँहरूले मजाले नै आउँछ। खासै यसमा चाहिँ अब आज यो एउटा सर हामी सकाउने नै गर्छौँ, किनभने पहिला पनि पढिसक्नु भएको छ। र तपाईँहरूले क्वेसन क्वेसन प्याटर्नहरू पनि हेर्नु होला, कसरी आउँछ, कस्तो के खालको क्वेसन आउँदो रहेछ होइन, खाली ठाउँ भर्ने आउँछ कि अथवा भावार्थ लेख्ने आउँछ कि क्वेसनहरू चाहिँ तपाईँहरूले भन्तेबाट लिनुहुँदा पनि भयो अथवा म पनि पछि राख्नेछु। ल अब
गुरुमा।
हजुर।
वन्दना गुरुमा।
सुखी जुइमा, निरोगी जुइमा है। अब यो खन्द
आज चाहिँ 9 क्लासको क्लास हुन्छ होइन?
हो, 9 क्लासकै हो अहिले भइराखेको।
ए।
9 क्लासको नै भइराखेको छ है।
कुन किताबको होला?
9 क्लासको यो प्रथम पेपरको यो लास्टपट्टि छ हाम्रो 133 पेजदेखि छ। यो स्कन्ध सूत्र अथवा खन्ध सूत्र भनेर भनिन्छ। यो सूत्रको बारेमा आज हामी पढ्छौँ र मैले यो तपाईँहरूलाई चाहिँ सायद तिन चारवटा क्लासमा यो सकिन्छ। खन्ध सूत्र, मोर सूत्र र वट सूत्र भनेर छोटो छोटो पनि छ। त्यो पनि तपाईँहरूले खन्ध सूत्र कक्षा 4 मा पहिला पढिसक्नु भएको छ। त्यसो भए यो खन्ध सूत्रको मिनिङ के हो, कसरी बुझ्नुभयो, के याद छ तपाईँहरूले पहिला पढ्नु भएको?
खन्ध सूत्र भन्नाले
के हो, जसले भन्नुहुँदा पनि हुन्छ।
जीव जन्तुहरूलाई
मैत्री गर्ने,
मैत्री गर्ने, पाठ गर्ने होइन।
जीव जन्तुहरू कस्तो कस्तो जीव जन्तुहरूको बारेमा उल्लेख गरिएको छ। यो खण्डको मिनिङ नै के होला? यो खण्ड भनेर छ नि हैन, खण्ड।
स्कन्ध भनेको शरीर होला।
हजुर, खण्ड अथवा पालीमा स्कन्ध अथवा अझै त्यसलाई बुझेर भन्यो भने चाहिँ के हुन्छ, समूह समूह भनेर हुन्छ हैन। अब विशेष गरी यो खण्ड सूत्र अब तपाईँहरूले 4 क्लासमा पढिसक्नु भएको आधारमा मैले भन्दैछु हैन, सोध्दैछु। अब यो यसमा यो किन के को प्रसङ्गहरू बढी छन्, किन देशना गरिएको हो बुद्धले हैन, किन चाहिँ यो भन्नुभएको हो, अनि यसमा यो खण्ड सूत्र भनेर किन आएको जस्तो लाग्छ?
म अलि मात्रै भन्छु है गुरुमा। त्यहाँ एकजना भिक्षुलाई सर्पले टोकेर अनि उहाँको चाहिँ मृत्यु हुन्छ। त्यस भएपछि अनि अरू भिक्षुहरूले भगवान बुद्धलाई यो कुरा भन्दाखेरि उहाँले चाहिँ उक्त भिक्षुले ती मसिना किरा फट्याङ्ग्रा सर्प चार राज नागहरू के भन्नुभएको छ?
चार किसिमको नागराजहरू।
हजुर, उहाँहरूलाई चाहिँ यदि मैत्री पठाएको भए, मैत्री पठाउँदाखेरि चाहिँ उनीहरूले हामीलाई टोक्न सक्दैन, आक्रमण गर्न सक्दैन। त्यसैले मैत्री पठाउनु राम्रो हो होइन, उनीहरूप्रति माया प्रेम असीम मैत्री करुणा चाहिँ पठाउनु राम्रो हुन्छ भन्ने त्यो अर्थमा त्यसरी भन्नुहुँदा चाहिँ यो खण्ड सूत्रको प्रारूपण चाहिँ भएको हो। हाम्रो भीम कुमारी आले दिदीले भन्नुभयो, धेरै धेरै साधुवाद, उहाँले पढिसक्नु भएको रहेछ। त्यसो भए यो खण्ड नै किन भनिएछ त भन्ने कुरामा खण्ड होइन, खण्ड अथवा स्कन्ध अथवा समूह, अब विभिन्न समूहका प्राणीहरू छन् नि त होइन, विभिन्न विभिन्न समूहको। अब यो विशेष गरी अब अहिले जुन नागराजहरूको कुरा गर्दै गर्दाखेरि, नागहरू सर्पहरूको कुरा गर्दै गर्दाखेरि यो पनि प्राणी घिस्रेर हिँड्ने समूह एक प्रकारको यो अब होइन, त्यस्तै दुईटा खुट्टा भएको मानवदेखि अन्य अन्य प्राणीहरू, त्यस्तै चारवटा खुट्टा भएको, धेरै खुट्टा भएको, यो सबै खण्ड खण्ड समूह समूह भएको प्राणीहरूलाई अथवा खुट्टै नभएको होइन, सबै प्राणीहरूलाई नै के गर्नु त, देखिने नदेखिने, खुट्टा भएको खुट्टा नभएको, घिस्रेर हिँड्ने, दुई खुट्टा भएको चार खुट्टा भएको होइन, भिस्तारी यस्तो यो सर्पहरू सबै घिस्रेर हिँड्ने, के के भन्छ होइन, घिस्रेर हो, यस्तो सबै प्राणीहरूलाई नै विभिन्न स्कन्ध, विभिन्न समूहका विभिन्न रूपधारीका खण्ड खण्ड समूह समूह मिलेर, धातु धातु मिलेर, कण कण मिलेर शरीर बनिराखेको हुन्छ त। त्यस्तो सबै प्राणीहरूमा असीम माया, असीम प्रेम, मैत्री, करुणा पठाउनु, भलो होस् राम्रो होस्, जस्तो आफूलाई दुःख मन पर्दैन, मर्न मन लाग्दैन, त सबै प्राणीहरूलाई नै त्यही मनपर्छ, दुःख मन पर्दैन, मर्न मन लाग्दैन हो, त्यही सोचेर जुन मैत्री भावना, करुणाको भावना, असीम माया, करुणा, स्वच्छ निर्मलताको चेतना त्यस्तो वृद्धि गरेर त्यो प्राणीहरूप्रति हामीले सधैँ त्यसरी सबै प्राणीहरूप्रति पठाउन सक्यौँ। विभिन्न खण्ड, विभिन्न स्कन्ध, विभिन्न जीवधारी प्राणीहरूलाई त्यसरी पठाउन सक्यौँ भने हामी उनीहरूको आक्रमणबाट चाहिँ उनीहरूले हामीलाई आक्रमण गर्न सक्दैन। त्यसैले मैत्री पठाउनु र मैत्री सँगसँगै बुद्ध धर्म सङ्घको अपरिमाण जुन गुणहरूलाई पनि सत्य वचन करार गरेर आफ्नो मनमा झनै सकारात्मक सत्यतायुक्त पोजिटिभ भाइब्रेसनहरू, भाइब्रेसन जुन पोजिटिभ सकारात्मक ऊर्जाहरू वृद्धि गर्नु भन्ने नै यो सूत्रको थिम हो, मेन थिम, मेन यसको चाहिँ अब के भन्ने, दिन खोजेको सन्देश है। स्कन्ध सूत्र, खन्ध सूत्र होइन, खन्ध सूत्र अथवा खन्ध सुत्त, सुत्त भनेको चाहिँ पालीमा भयो होइन। यो खन्ध खन्ध, समूह समूह भन्ने अर्थमा भयो, स्कन्ध त्यही नै भयो। अब खन्ध सूत्र त्रिपिटकको कहाँ पर्दछ त? अङ्गुत्तर निकायमा पर्दछ। अनि खन्धको अर्थ स्कन्ध अथवा समूह समूह भन्ने हुन्छ। मैले अघि पनि यहाँहरूलाई भने। खन्ध सूत्र भन्नाले विशेष गरी विभिन्न स्कन्ध, खन्ध अथवा समूहका जीवधारीहरूप्रति मैत्री भावना गर्नुको साथै बुद्ध धर्म र हैन सङ्घको गुण स्मरण गरी आफ्नो मन शुद्ध पवित्र बनाई, हजुरहरूले माइक चाहिँ म्युट गर्नु होला है, बोल्नु पर्यो भने मात्रै अनम्युट गर्नु। पवित्र बनाई सकारात्मक ऊर्जा विकास गरी डर भगाई स्वच्छपूर्वक बस्नु नै यो खन्ध सूत्रको अभिप्राय हो कि खन्ध सूत्रले त्यही नै भनिराखेको हुन्छ। यो मैले अघि पनि भने। वास्तवमा त्यसैले यसरी सूत्रहरू पाठ गर्दा, वाचन गर्दाखेरि भनेको मन चाहिँ पवित्र शुद्ध र त्यो मनभित्र के त मैत्रीको असीम माया करुणाको भाव आउनु पर्यो र आफूसँग आएको भाव अरूमा फिजाएर सम्पूर्ण प्राणीहरूको निम्ति विभिन्न खण्डधारी विभिन्न स्कन्ध समूह भएका प्राणीहरूप्रति चाहिँ फिजाउनु पर्यो, पठाउनु पर्यो र बुद्ध धर्मसँग गुण स्मरण गरी मनलाई शुद्ध पवित्र बनाई सकारात्मक ऊर्जा विकास गरी डर चाहिँ भगाएर स्वच्छपूर्वक बस्नको लागि प्रेरणा दिन्छ यो सूत्रले। र यस सूत्रमा विशेष गरी विरूपाक्ष नागराज, ऐरावत नागराज, छव्यपुत्र नागराज, कृष्ण गौतम जातका नागराजहरूलाई सधैँ मैत्री पठाउने कुरामा जोड दिएको छ। किनभने यो सूत्र किन भनिएको भन्ने कुरामा अघि चाहिँ हाम्रो भीमकुमारी आले दिदी भनिसक्नु भएको छ। एकजना भिक्षुलाई सर्पले टोकेर मृत्यु भएको कारणले अनि भगवान बुद्धलाई भन्न जाँदाखेरि भगवान बुद्धले मैत्री भावना गर्ने अथवा मैत्री ती प्राणीहरूप्रति मैत्री नपठाएको कारणले नै उनीहरूको टोकाइबाट मर्नु परेको हो भन्ने कुरा भन्नुहुँदाखेरि त्यही प्रसङ्गदेखि चाहिँ यो सूत्र पाठ गर्नुपर्छ भन्ने आएको हो। त्यसैले अब यो सूत्रमा के को पनि व्याख्या छ त भन्दा विभिन्न प्रकारका सर्पका जातिहरू अथवा नागराजका जातिहरू रे, विरूपाक्ष, ऐरावत, छव्यपुत्र, कृष्ण गौतम, यो नागराजहरू हैन, यो यिनीहरूलाई पनि मैत्री पठाउनु पर्छ भनेर भनिएको छ। अब यो सँगसँगै अरू पनि अरू सबै प्राणीहरूप्रति। अनि त्यस्तै नै यहाँ खुट्टा नभएका, दुई खुट्टा भएका, चार खुट्टा भएका र धेरै खुट्टा भएका सम्पूर्ण सत्व प्राणीहरूप्रति मैत्री भाव, असीम करुणा र सुखको कामना गर्नका लागि प्रेरणा दिन्छ यो सूत्रले। र यसैलाई नै हामीले पाली भाषामा पढ्ने हो। अगाडि जाँदाखेरि मैले मेन मेन थिम चाहिँ के छ त भन्ने कुराहरू चाहिँ यसमा गरेँ। र यसरी समग्रमा हैन खन्ध सूत्रले के त भन्दा अलग अलग विभिन्न समूह अर्थात् खन्ध भएका सम्पूर्ण प्राणीहरूप्रति माया प्रेम गर्नु नै खन्ध सूत्रको मुख्य उद्देश्य हो। र सबै प्राणीहरू सुखी हुनु, कसैलाई पनि दुःख नहोस् भन्ने मनको पवित्र र कोमल भावना नै मैत्री हो। हैन? अब सबै प्राणीहरूप्रति चाहिँ सुखी होस्, मङ्गल होस्, कुनै पनि किसिमको दुःख नहोस् भनेर जुन मनमा एक प्रकारको सकारात्मक ऊर्जा, कोमलता, नरमपना, पवित्र र कोमल मन भइरहेको छ भने त्यो भावना नै मैत्री हो। र यसरी मनलाई पगाल्दै मैत्री भावना वृद्धि गर्दै जाँदा चित्त उदार, हैन, एकदम फराकिलो, भित्रैदेखि आनन्द र शान्तिको अनुभव हुन्छ। यो भयो सूत्रको भन्न खोजेको सन्देशहरू। र समग्रमा भित्र सूत्रमा के छ त भन्दा यिनै कुराहरू छन्। अहिले जुन चाहिँ मैले नेपालीमा त्यो गरेँ, हामीले पाली पढ्छौँ, यही नै कुराको अब पालीमा पनि पढ्ने हो हामीले। सार संक्षेप चाहिँ यो यसरी हो।
तपाईहरुले कतिको खण्ड सूत्र दिनदिनै पाठ गर्नुहुन्छ कि हप्ताको एकचोटि छ कि के छ?
गुरुमा हप्ताको एक पटक गर्छौँ।
हप्ताको एक पटक है। तर यदि तपाईँहरूले मैत्री भावना गर्नुहुन्छ, सबै प्राणीहरूप्रति मैत्री भावना गरेर पठाइराख्नु भएको छ भने यो सूत्रसँग मिल्न आउँछ नि है।
हजुर, हजुर, हो।
हस्, धन्यवाद भीम कुमारी दिदीलाई। अब खण्ड सूत्रको निदान अथवा निदान होइन, यो चाहिँ निदान कसरी यो खण्ड सूत्र चाहिँ उत्पत्ति भयो त भन्ने कुरामा है, यो भीम कुमार दिदीले पनि भनिसक्नु भएको छ। यो कोही एकजनाले पढ्नुहुन्छ, खण्ड सूत्रको निदान कसरी भयो भन्ने कुरा चाहिँ अङ्गुत्तर निकायमा उल्लेख भइराखेको छ। यो कसले पढ्नुहुन्छ? एकजनाले पढ्नु होला। म स्क्रिन सेयर यसरी यो राख्दै जान्छु, तपाईँलाई हेर्न गाह्रो हुन्छ, अलिकति ठुलो पनि पार्छु। सुविनिताले पढ्ने हो कि गीता गुरुमाले? ल।
हजुर। गुरुमा।
खण्ड सूत्रको निदान, अंगुत्तर निकाय। तथागत श्रावस्ती नगरको जेतवनाराम विहारमा विहार गरी बस्नुहुँदा भिक्षु एकजनालाई सर्पले टोकेपछि सो कुरा निवेदन गर्दा उक्त भिक्षुले विरूपक्ष अर्थात् विरूपाक्ष आदि नाग जातिलाई मैत्री वृद्धि नगरेको हुनाले टोकाइ खप्नु परेको तथ्य र यदि मैत्री वृद्धि गरेको भए टोकाइ खप्नु नपर्ने तथ्य आज्ञा गर्नुभई आफूले आफैलाई रक्षा गर्नको लागि, आफ्नो सुरक्षा, आफ्नो संरक्षणका लागि परित्राण तारण राख्ने अनुमति दिनुभयो। त्यही आरक्षा तारण राख्ने तरिका विरूपक्षेहि आदिद्वारा आज्ञा गर्नुभयो।
साधु साधु, सुविनिता गुरुमालाई धेरै धेरै साधुवाद। भनेपछि अब यहाँ के भएको रहेछ त होइन, अघि पनि हाम्रो भीमकुमार दिदीले भन्नुभयो समग्रमा के छ त, किन चाहिँ यो कहिलेदेखि यो खण्डसूत्र पढ्ने प्रारूपण सुरु भएको रहेछ त भन्ने कुरामा जुन श्रावस्ती नगरको जेतवन विहारमा भगवान बुद्ध विहार गरी बस्नुभएको टाइममा, समयमा भिक्षु एकजनालाई सर्पले टोकेपछि सो कुरा निवेदन गर्न बुद्धलाई बताउन आउनुभएको हुन्छ। र अनि त्यो समयमा अनि उक्त भिक्षुले विरूपक्ष आदि अब अथवा यो सर्पका जातिहरू, नागका जातिहरू, सर्पका जातिहरूलाई मैत्री वृद्धि नगरेको हुनाले नै टोकाइ खप्नु परेको हो होइन भन्ने कुरा चाहिँ बुद्धले भन्नुहुँदै, त्यसैले अब चाहिँ के गर्नु त, आफूले आफूलाई रक्षा गर्नको लागि साँच्चीकै के हो त भन्दा आफ्नो सुरक्षा, आफ्नो संरक्षणको लागि परित्राण रूपी तारण अथवा परित्राण रूपी जुन एकदमै रक्षाको जुन शक्ति छ नि, जुन त्यो चाहिँ राख्नको लागि अनुमति दिनुभयो अथवा यो परित्राण पाठ चाहिँ पढ्नको लागि अनुमति दिनुभएको। यसरी चाहिँ मैत्री भावना गर्दाखेरि ती प्राणीहरूको टोकाइबाट, आक्रमणबाट मर्नु पर्दैन। जहिले सधैँ नै यो विरूपक्ष नागराजहरू, ऐरावत नागराजहरू भनेको एकदमै यो अहिले यो यिनीहरूको जाति हामी पढ्नुपर्छ एकछिनमा। यो शक्तिशाली नागहरू, नाग सर्पहरू, उनीहरूसँग ऋद्धि शक्ति पनि हुन्छ। कहिले हामीले टिभीतिर नि देखाएको छौँ नि, त्यो मान्छे पनि हुन सक्ने, नर्मल सर्प पनि हुन सक्ने, फेरि टोकेपछि मरिहाल्ने, कसैले फेरि टोक्दैन केही नहुने, यसमा पनि विभिन्न प्रकारहरू रहेछन्। अनि कुनै टोकेपछि एकदमै हात खुट्टा नै झर्ने, कोही अब काठ जस्तो कठ्याङ्ग्रेर जाने, विष फैलिसकेपछि कोही मर्ने, यस्तो खतरनाक खतरनाक सर्प जातिहरू छन्। सर्प अर्थात् नाग जातिहरू अहिले पनि हाम्रो समाजमा, हाम्रो समुदायमा छैनन् र कहीँ कतै उनीहरूले अप्ठ्यारो असहज भयो भने अहिले पनि के नागले समात्यो, नाग दोष होला, के होला, यहाँनिर यो जमिनमा बस्ने नाग पनि कोही जमिनमा बस्ने, कोही जलमा बस्ने, कोही जङ्गलमा बस्ने, ठाउँ ठाउँमा बस्ने, आकार प्रकार फेर्ने त्यस्तो हुने रहेछ। जेसुकै होस्, तर यो सबै प्रकारका यो नाग जातिहरू, सर्पहरूप्रति, सबैप्रति शुद्ध मनले, सफा मनले उनीहरूको मङ्गल होस्, शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि कुनै पनि किसिमको विघ्न बाधा नहोस्, नआओस्, सुख शान्तिपूर्वक आनन्दले यी सबै प्राणीहरूले, यी नागराजहरूले जीवन बिताउन सकोस् भनेर यदि हामीले मनमा नै त्यो मैत्री चित्त एकदम बलियो भएर उनीहरूलाई पठाइराखेको छ भने कुनै पनि चिजले हामीलाई आक्रमण गर्न सक्दैन।
भनेर अनि भन्नुहुँदै बुद्धले चाहिँ भिक्षुलाई अबदेखि आफ्नो रक्षा सुरक्षाको लागि तारण रक्षारूपी एकदम धागो चाहिँ के हो त भन्दा यो खण्डसूत्र। अब खण्डसूत्र भनेको नै के रहेछ त फेरि? मनलाई शुद्धि गर्ने, मनलाई चाहिँ क्रोध द्वेषयुक्त मनबाट मुक्त गरेर त्यहाँ चाहिँ मैत्री, असीम प्रेम, करुणा, निस्वार्थ माया प्राणीहरूप्रति त्यसरी फिजाउने, जसले गर्दाखेरि हामीले आक्रमण गर्न सक्दैन भनेर चाहिँ यो सूत्र पढ्नको लागि देशना गर्नुभएको अथवा यो चाहिँ यसरी पाठ गर्न सकिन्छ भनेर उहाँले आज्ञा भएको थियो। श्यामावतीको के कुनमा पनि छ नि होइन, त्यो तातो पानी तातो तेलमा तेल खन्याइदिँदा पनि उसको मैत्री बल, मैत्री चित्त बलियो भएको कारणले गर्दा त्यो तेलले पनि लागेको हुँदैन नि होइन, त्यो एकदम झन् शीतल भएर गएको। त्यसैले मैत्री चित्त जुन मन शुद्धता एकदम सफा, एकदमै करुणा, दया, असीम अरूप्रति आफ्नो फेरि आफ्नो आफन्तलाई मात्र होइन सम्पूर्ण प्राणीप्रति नै हित गर्ने त्यस्तो चित्तवृत्ति भइराखेको छ भने त्यो अवस्थामा साँच्चीकै नै हामीले चाहिँ आफैले आफैले रक्षाको लागि बन्धन बाँधेको, रक्षा बन्धन तारण गरिराखेको, बाहिर झन्डा गाडेर बाहिर गरेर मात्रै हुने होइन रहेछ, आफ्नै भित्र मनस्थितिमा सबभन्दा पहिला चाहिँ बाँध्नुपर्ने अवस्थाहरू हुँदा आउँछ है। यसरी यो खण्डसूत्रको निदान अथवा सुरुवात भएको कुरालाई चाहिँ यो चाहिँ अङ्गुत्तर निकायको चुलवग्गमा पृष्ठ नम्बर 314 मा भनेर यसरी चाहिँ दिइराखेको छ। यो सूत्रको खण्डसूत्रको निदान अथवा कसरी सुरुवात भयो त भन्ने कुरा। अनि अर्को भनेको जातक अट्ठकथा छ। जातक अट्ठकथामा पनि त्यस्तै नै प्रसङ्ग छ। बोधिसत्व ऋषि होइन प्रवचित भई धेरै ऋषिहरूसँग हिमवन्तमा अथवा हिमाली क्षेत्रमा विहार गरी बस्नु भएको थियो र त्यही समयमा ऋषि एकजनालाई सर्पले टोकेपछि होइन, सर्पले टोकेको रहेछ र सर्पले टोकेपछि निवेदन गर्दा ऋषिले सर्पको टोकाइ खप्नु परेको र त्यसबाट मृत्यु हुनु परेको चाहिँ सर्पहरूलाई मैत्री भावना नगरेको कारणले हो भन्ने आज्ञा गर्नुभयो। मैत्री वृद्धि गर्ने तरिकालाई विधि दिने रूपमा स्कन्द सूत्र नै सिकाइदिनु भएको कुरा पनि जातक कथामा उद्धृत गरिएको छ है, जातक कथामा यो पनि। त्यसैले जातक अट्ठकथामा पनि छ, अङ्गुत्तर निकायमा पनि छ। प्राणीहरूप्रति हामीले मैत्री चाहिँ भावना गर्यौँ भने तिनीहरूले केही गर्न सक्दैन। तपाईँहरूको 8 क्लासमा के सूत्र छ? रत्न सूत्र र मैत्री सूत्र छ। अब त्यो मैत्री सूत्र किन निदान भएको कारण कसले भन्नुहुन्छ? मैत्री सूत्र भगवान बुद्धले देशना गर्नुको कारण के थियो?
त्यो गुरुमा त्यो के अरे 500 जना भिक्षुहरू त्यो जङ्गलमा उहाँहरू ध्यान बस्दाखेरि अनि उहाँहरूलाई वृक्ष देवताहरूले डराउन दिएर उहाँहरू आफ्नो त्यो के अरे ध्यान बस्न नसकी अनि यो कुरा चाहिँ गएर अब हामीले तथागतलाई नै भन्नुपर्छ भन्ने सल्लाह पाए अनुसार उहाँहरू फेरि त्यहाँ तथागतले आराम गर्नुभएको ठाउँमा जानु भएपछि अनि के अरे बुद्ध भगवान्ले उहाँहरूले फेरि अर्को सुरक्षित राम्रो ठाउँ राम्रो ठाउँ सुरक्षित ठाउँको लागि कुरा गर्नु हुँदाखेरि उहाँले त्यही ठाउँ नै सबभन्दा राम्रो उपयुक्त ठाउँ छ, तपाईँहरूले मैत्री भाव नगरेर त्यो भएको मैत्री भाव चाहिँ त्यो परित्राण चाहिँ उहाँहरूलाई सिकाएर अनि त्यहाँबाट के अरे तपाईँहरू जानुहोस् अनि यो मैत्री पाठ चाहिँ गर्नुहोस् भनेपछि उहाँहरू त्यो मैत्री पाठ पढ्दै पढ्दै जाँदाखेरि वृक्षको देवता सबै त्यहाँको सबै प्राणी समूहले उहाँहरूलाई स्वागत गर्दै गर्दै एकदम लगेर अनि आदर साथ त्यो उहाँहरूले ध्यान साधना गर्न आफ्नो गर्न सक्नु भएको अनि सबै मैत्रीमय भएको त्यो चाहिँ छ रत्नसूत्रमा।
अहिले उपासिकालाई धेरै धेरै साधुवाद, धन्यवाद है। मैत्री सूत्रको निदान किन भगवान बुद्धले मैत्री सूत्रलाई चाहिँ यो चाहिँ मैत्री भावना गर्नुपर्छ अथवा मैत्री सूत्रको निदान यो उत्पत्तिको कारण किन हो भन्ने कुरालाई चाहिँ एकदमै प्रष्ट पार्नु भयो है। हो, त्यो प्रसङ्ग र यसमा मिल्छ कि यसले पनि मैत्री सूत्रले पनि के भन्छ, सबै प्राणीहरूप्रति मैत्री पठाउनु, इभन हिँड्दासम्म, उठ्दासम्म, सुत्दा, लेट्दा, ठुलो जीवधारी, सानो जीवधारी, हिस्रेर हिँड्ने, देखिने, नदेखिने सम्पूर्ण प्राणीहरूलाई मैत्री भावना गर्नु। अब त्यो भिक्षुहरू 500 जना भिक्षुहरू पनि त्यहाँ जङ्गलमा जाँदाखेरि मैत्री भावना नगरेको कारणले गर्दा अब त्यो जङ्गलका देवताहरूलाई त्यहाँ चाहिँ अब भिक्षुहरूको भन्दा त, देवताहरूको भन्दा त भिक्षुहरूको शील बढी भयो, जसले गर्दा रुख रुखमा बसेका देवताहरू त माथि माथि जाने, कता कता जानुपर्ने भयो। अनि त्यो माथि हुँदाखेरि पनि शीलको कारण, अब भिक्षुहरूको शीलको प्रभावले गर्दा त्यो माथि माथि बस्न नि असहज भयो। अब कसरी भगाउने त भन्दाखेरि तर्साउने, गनाउने गर्ने, हल्लाउने, कम्पन गर्ने, त्यस्तो चाहिँ यावत दुःख दिने गरिरहेको थियो नि त त्यहाँ देवताहरूले, होइन? तर त्यो किन, अनि त्यसपछि बसै नसरी त्यहाँ जाँदाखेरि अघि हाम्रो भीमकुमारी दिदीले सबै भनिसक्नु भएको छ, बुद्ध कहाँ जाँदाखेरि अनि बुद्धले त्यहाँ भएका सम्पूर्ण प्राणीहरूलाई मैत्री भावना, सबैलाई मङ्गल होस्, राम्रो होस्, कुनैलाई पनि नराम्रो नहोस्, यात्रामा, जीवनको यात्रामा सरल तरिकाले, सही संयम तरिकाले बस्न सकोस्, होइन, आनन्दपूर्वक जीवन बिताउन सकोस् भनेर भावना गर्ने, जुन मैत्री भावना गर्ने विधि अर्थात् मेत्ता सूत्र जुन सिकाउनु भयो, त्यही अनुरूप भिक्षुहरूले त्यहाँ गर्नु हुँदाखेरि सबैले सहयोग गर्दै आउनुभयो। सबै देवी देवता, जङ्गली जनावरदेखि सबै नजिक त्यो भयो। भिक्षुहरूलाई त सहयोग गरेर 3 महिनाको अन्तरालमा नै सबैजनाले अरहत मार्गफल प्राप्त गरेको थियो, होइन? त्यसैले त्यो मैत्री सूत्र, त्यसमा पनि मैत्रीकै कुरा छ भने यहाँ खन्ध सूत्रमा पनि त्यही नै हो कि खन्ध, विभिन्न स्कन्ध शरीर भएका प्राणीहरूलाई मैत्री दिनु भन्ने अर्थ हुन्छ। त्यसो भए अब हाम्रो खन्ध सूत्रमा के छ त? पालीमा चाहिँ यसरी छ है, छोटो छ, धेरै लामो त छैन। पहिला रत्न सूत्र जस्तो हाम्रो 8 क्लासमा त रत्न सूत्रमा टन्नै लामो थियो नि, होइन? त्यस्तो चाहिँ छैन, यसरी छ। अब यो एकजना कसैले पढ्नुहुन्छ यो पाली सरर कसले पढ्नुहुन्छ?
गुरुमा, म नै पढ्नु।
हुन्छ।
मैले नि पढ्नु।
हस् दिदी, कोही अरूले बोल्नु भएन, हुन्छ, हुन्छ।
सब्ब सिविसजातीनं दिब्बमन्तागदं वियं यं नासेति विषं घोरं सेसचा अपि परिसयं। आणक्खेत्तं हि सब्बतत्थ सब्बदा सब्बपाणिनं सब्बसो अपि निवारेति परित्तं तं भणामहे।
हजुर। अनि यो हजुर, हजुर।
अगाडि पनि पढ्नु। विरूपक्खेहि मे मेत्तं, मेत्तं एरापथेहि मे, छब्यापुत्तेहि मे मेत्तं, मेत्तं कृष्ण गौतमकेहि च।
कन्हा गौतमकेहि च, पालीमा, नेपालीमा चाहिँ
कन्हा गौतमकेहि च।
हुन्छ, हस्, भीमकुमारजीलाई धेरै धेरै साधुवाद, धन्यवाद। अब अरू कसले पढ्नुहुन्छ यहाँ बाँकी? तपाईँहरू क्लासमा मात्रै जोइन हुनुभयो, कतै जानुभएको हो कि के हो? ल, सुविनिता गुरुमा। ल, बाँकी भएको पढ्नु होला ल गुरुमाले।
अपादकेहि मे मेत्तं, मेत्तं द्विपादकेहि मे, चतुप्पदेहि मे मेत्तं, मेत्तं बहुप्पदेहि मे, मा मं अपादको हिंसि, मा मं हिंसि द्विपादको, मा मं चतुप्पदो हिंसि, मा मं हिंसि बहुप्पदो, सब्बे सत्ता, सब्बे पाणा, सब्बे भूता च केवला, सब्बे भद्राणि पस्सन्तु, मा कञ्चि पापमागमा। अप्पमाणो बुद्धो, अप्पमाणो धम्मो, अप्पमाणो संघो, पमाणवन्तानि सरिंसपाणि। अहि विच्छिका सतपदी उण्णनाभी सरभू मूसिका। कता मे रक्खा कतं मे परित्तं पटिक्कमन्तु भूतानि। सोहं नमो भगवतो नमो सत्तन्नं सम्मासम्बुद्धानं।
साधु, साधु, साधु। सुविनिता गुरुमालाई धेरै धेरै साधुवाद। भीमकुमारी आले उपासिका र सुविनिता गुरुमा दुईजनाले पढ्नुभयो है। यति हो हामीले पढ्नुपर्ने यो खन्ध सूत्रमा। यो सरर पाली, यसको सरर नेपालीमा अर्थ त मैले अघि नै यसमा सुरुमा नै, यो सुरुवात हुने टाइममा नै यति भन्न खोजेको कुराहरू चाहिँ जम्मा यति मात्रै हो, गाह्रो छैन। तर यो हामीले यो जुन यो पढिराखे जस्तै नै यसरी जुन यो पाठहरू पढ्ने जाँच्ने जस्तै एक्जाम दिनु भएर जुन पास भए जस्तै नै दैनिक जीवनमा चाहिँ कतिको प्रयोग गर्नुभएको छ छैन, होइन? कतिको मैत्री भावना गर्नुहुन्छ त? त्यो चाहिँ तपाईँहरू अब कोभिडको दौरानमा अब अहिले 10 वर्षको जुन परिधि पढ्दै गर्दा अहिले 9 क्लासमा पुगिसक्नु भएको छ। यी कुराहरूलाई दिनकै यो मैत्री भावना गर्नुभएको छ कि अथवा कहिलेकाहीँ छ कि के छ, तपाईँहरूले आफैले आफैलाई चाहिँ एनालाइसिस गर्नुहोला। जति गर्छौँ, जति यो पालि, यो बुद्ध वचनहरू मात्रै पढ्दाखेरि पनि मनमा शान्ति, इनर्जी, अर्थ नबुझेर पढ्दै त त्यस्तो आनन्द भइराखेको हुन्छ भने झन् हामी त क्लासमा जोइन भएर अर्थ बुझी बुझी पढ्दाखेरि त धेरै आनिसंस प्राप्त हुने, धेरै पोजिटिभ सकारात्मक भावनाहरू चाहिँ वृद्धि हुनुहुन्छ है। हुन्छ, अब समग्रमा यो पालीमा सकिसकेको छ। अब हामी पहिलो जुन चाहिँ जुन गाथाहरूलाई लिएर अब जान्छौँ, जुन भीमकुमारी आले दिदीले पनि पढिसक्नु भएको छ यो गाथा, सब्बासि उइस जातीनं दिब्बमन्तं गतं उयं, यं नासेति उइसं घोरं सेसञ्चापि परिस्सयं, आनखेतम्हि सब्बत्थ सब्बदा सब्बपाणिनं, सब्बसोपि निवारेति परित्तं तं भणामहे। अब यसको अर्थहरू के छ त, शब्दार्थ है, तपाईँहरूको बुकमै मजाले दिइराखेको छ। अब मैले त्यसलाई चाहिँ यसरी यो बुँदागत रूपमा मात्रै तयार गरेको हो। अब हे भनेको जुन चाहिँ यो सम्बोधन गरिराखेको छ, हे सत्पुरुषहरू हो, होइन? हे सज्जनवृन्द अथवा सत्पुरुष भनेको यहाँ पुरुषलाई मात्रै भने होइन, सबै व्यक्तिलाई पनि भनेको। हे सज्जनवृन्द अथवा सत्पुरुषहरू हो, होइन? अब यहाँ दिव्य मन्त्र गतं, दिव्य मन्त्र अथवा दिव्य औषधिले जस्तै, होइन? दिव्य मन्त्र जुन देवी देवताहरूसँग भएको ऋद्धि प्रातिहार्य जस्तै, जुन दिव्य शक्ति जस्तै नै रे यो दिव्य मन्त्र गतं भनेको। त्यस्तो चाहिँ पावरफुल केमा छ यो सूत्र, मैत्री भावना गर्दा त्यस्तो पावर चाहिँ प्राप्त हुन्छ भन्ने अर्थलाई भन्न खोजेको हो। सब्बासि उइस जातीनं, होइन? उइस भनेको त अब विष नै भइहाल्यो, तीव्र विष भएका सब्बासि सबै सर्वजातिहरू। घोरं भनेको त घोर, झन् तीव्र भएको उइसं विषलाई नै भयो। नासेति उयं अथवा उया, बिल्कुल नासेति भनेको के, खत्तम हुने गरी, नाश हुने गरी, बिल्कुल खत्तम हुने गरी, नाश भएर जाने गरी, होइन? यसलाई नै यो भनिराखेको भयो, होइन? तथा त्यस्तै नै, होइन, यं परित्तं, जुन स्कन्ध सूत्र अथवा जुन खण्ड सूत्र परित्राण पाठ गर्नाले, होइन, सब्बत्थ सबैतिर, आनखेतम्हि आज्ञा क्षेत्र भएका अथवा सबै क्षेत्रतिर, होइन, सब्ब पाणिनं, सब्ब भनेको सम्पूर्ण, पाणिनं प्राणीहरू, सत्त्वहरू, घोरं अति तीव्र भएको, यो शब्दहरू दोहोरिरहेछ अघि पनि, घोरं अति तीव्र। तपाईँले शब्दको अर्थहरू चाहिँ याद गर्नु पर्यो, एक्जाममा आउन सक्छ नि यो गाथाको, यो के भन्ने अब यो गाथा, यो तल दिएका पालि गाथाहरूको अर्थ लेख्नुहोस् भन्यो भने यो एउटा दुईटा अर्थ थाहा भएपछि तपाईँले आफै लेख्न सक्नुहुनेछ है। घोरं अति तीव्र भएको, उइसं चाहिँ विषलाई अथवा उइस, होइन, विषलाई, सेसं विषबाट अरू बाँकी पनि नरहने गरी, होइन, जुन चाहिँ नि परिस्सयञ्चापि अथवा अनेक भय उपद्रवलाई, अनेक डर त्रास भयहरूलाई पनि सब्बदा सधैँ, सब्बसोपि छुटपुट नरहने गरी सबै नै निवारेति, निवारेति निवारण गरी हटाउँदछ। तं परित्तं उक्त स्कन्ध सूत्र परित्राण, होइन, मयं हामीले, भणाम भनेको पाठ गरौँ भनेर यो चाहिँ एउटा सुरुको गाथा भयो। सुरुमा चाहिँ भएको भनेको गाथाहरू। अब यो शब्द शब्दको चाहिँ अर्थ थाहा पाउनु पर्यो हामीले, होइन? दिव्य मन्त्र गदं भनेको के रहेछ? दिव्य मन्त्रहरू, देवताहरूसँग भएको शक्ति, मन्त्र समान, औषधि समान रे, होइन? सब्ब उइस जातीनं भनेको के भयो? यसले चाहिँ अलिकति यो शब्दहरू चाहिँ, शब्दको अर्थहरू त थाहा पाउनु पर्यो। तर सायद हामीले 4 क्लासमा पढ्दाखेरि यसरी शब्दको अर्थ एउटा एउटा गरी चाहिँ पढ्नु भएको छैन है। यसको अर्थहरू चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो, कपीमा नोट गर्नुहोस्, मजाले लेख्नु होला है।
अनि त्यो एउटा एउटा सब पाली पनि, पाली भाषाको पनि विकास, त्यसमा नेपालीमा अर्थमा जुन खेल्दै रमाउँदै सिक्दै जाँदाखेरि झनै छुट्टै आनन्दीपना हुन्छ। र अब यसमा त्यसो भए यो त अहिले शब्दको अर्थ भयो, यसको भावार्थमा के छ त? कसले पढ्नुहुन्छ भावार्थ? है, मै पढ्छु, तपाईँहरू अब यहाँ बिजी जस्तो छ कि है। भावार्थ, हे सत्पुरुषहरू हो, होइन, हे सज्जन वृन्द हो, दिव्य मन्त्र दिव्य औषधिले तीव्र विष भएका सर्वजाति, होइन, सबैका तीव्र र घोर विष नाश गर्ने जस्तै स्कन्द सूत्र परित्राणले आज्ञा क्षेत्र पुरैमा रहेका सम्पूर्ण सत्वहरूको तीव्र विषलाई र अरू बचेखुचेका अनेक भय उपद्रवहरूलाई पनि सधैँ सधैँको लागि पूर्ण रूपले अन्त नै हुने गरी निवारण गरी हटाउन सक्दछ। उक्त स्कन्द सूत्र परित्राणलाई हामीले पनि पाठ गरौँ। है, भनेपछि कति पावरफुल छ। यसलाई साँच्चीकै जति यहाँ गाथामा छ, मुखले मात्रै भनेर चाहिँ हुँदैन, मनबाट नै त्यतिकै फुट्नु पर्यो। मनमा साँच्चीकै त्यो मैत्रीयुक्त चित्तहरू चाहिँ आउनु पर्यो, कोमल हुनु पर्यो, नरम हुनु पर्यो, हैन। पहिला हामीले मैत्री भावना उत्पन्न हुनु पूर्व व्यक्तिमा हुनुपर्ने गुणहरू मैत्री सूत्रमा तपाईँहरूले पढ्नु भएको छ नि। त्यसरी शुद्ध मनस्थिति भएको व्यक्तिहरू चाहिँ यो विषले मात्रै, सर्पले मात्रै होइन, अन्य कुनै भय उपद्रवले पनि छुनै सक्दैन। त्यसरी निवारण गर्न सकिन्छ। यस्तो सूत्र, त्यस्तो यो सूत्रको पावर शक्ति चाहिँ यसरी छ। यो त सत्य वचन हो हामीले पढिराखेको। यो यसै यो सत्य वचनलाई हामी पाठ गरौँ र सँगसँगै अभ्यास पनि गरौँ भन्ने अर्थ हो। बुद्धलाई पनि त त्यो नालागिरी हात्तीलाई कस्तो रक्सी खुवाएर मार्नको लागि पठाउँदाखेरि भगवान बुद्धको मैत्री बल रुखमुनि बसेर जुन मैत्री मैत्री भावना पठाइराख्नु त मार्ने भनेर गएको हात्तीले पनि के गरियो त, उल्टै वन्दना गरेर फर्किएको घटनाहरू पनि छ है। सब्बासी उइस भन्ने अर्थलाई चाहिँ अलिकति व्याख्या गरेको कुरालाई चाहिँ मैले यहाँ राखेको छु। यो तपाईँहरूको बुकमा पनि छ, तपाईँहरूले पढ्नुहोला। सब्बासी उइस तीव्र विष भएको सर्पहरूको जाति भनेको जाति नै भयो। एतस्स यो सर्पको आसियं दारमा उइसं विष अत्थि छ इति, त्यसैले आसी उइसो भनेर, आसी विष भनेर शब्द किन आयो भन्ने अर्थमा यो आइराखेको। यो तपाईँहरूले त्यो बुकमा चाहिँ अलिकति पढ्नुहोला है। सब्बासी उइस शब्द किन आएको भनेर पनि अहिले चाहिँ अलिकति व्याख्या विश्लेषण छ नि त, तपाईँहरूको 4 क्लासमा यसरी थिएन, अहिले यो छ। त्यसैले तपाईँहरूले अलिकति डिटेलमा चाहिँ यसरी पढ्नुहोला। सब्बासी उइस भनेको नै सब जुन सबै प्रकारको अथवा सबै प्रकारको सर्पहरूमा के त तीव्र तीव्र एकदम विष भएका जाति हैन। यो सर्पको दारामा अरे जुन अगाडिपट्टि भनिया होला कि के हो यो दारामा भने एकदमै त्यो विष चाहिँ एकदमै तीक्ष्ण हुने रे। यस्तो चाहिँ अत्थि छ, त्यसैले पनि आसी उइसो भनेर भनिन्छ भन्ने अर्थ। यो अलिकति यो शब्द चाहिँ त्यहाँ भनिराखेको बुकमा छ, त्यही भएर मात्रै मैले यहाँ राखेको। र अनि अर्कोमा चाहिँ के भनिराखेको छ भने चत्तारो मे भिक्खवे आसी उइस घोर विष आदि सलायतनामा पनि यो तीव्र र घोर विष भएको कारणले नै भएको सर्प नै आसी उइस घोर विष भनेर भनिएको हो। आसी उइस भनेको कारण नै जुन सर्पहरूमा चाहिँ एकदम तीव्र, तीक्ष्ण, घोर, डेन्जर खालको चाहिँ विष हुन्छ, त्यसैले पनि आसी विष घोर विष भनेर भनिएको भनेर पनि यो सलायतन सुत्तमा उल्लेख भएको छोटो छोटो नोटहरूलाई पनि यहाँ बुझाउनको लागि मात्रै राखिएको छ है यो। अझ अनि अर्को चाहिँ यो आसी उइस भनेको चाहिँ यो भिषधारी सर्प एकदम पोइजनयुक्त तीक्ष्ण हुने चाहिँ तीन थरीले पनि वर्णन गरिराखेको कुरा पनि तपाईँहरूको बुकमा छ। एउटा आसिक्क उइस, पोख्नुपर्ने विष चाहिँ होइन, एकदमै जति विष छ त्यो चाहिँ पोख्नु पर्ने विष भएको सर्प, त्यो सर्पले चाहिँ पोख्नै पर्ने अथवा टोक्नै पर्ने, आफूसँग भएको विष चाहिँ त्यो टोकेर नै त्यसलाई चाहिँ सिद्ध्याउनु पर्ने, टोक्नै पर्ने टाइपको यस्तो आसिक्क उइस अरे। यो आसी विष शब्दलाई नै टुक्राएर यस्तो तरिकाले पनि दिइराखेको छ सर्पहरूको व्याख्या गर्दा। अनि अर्को भनेको असित उइस अरे, खानुपर्ने विष भएको सर्प अथवा खाएको सबै नै विष हुने सर्प अरे। सर्पको जातिमा जति जति उनीहरूले जे खान्छ त्यो सबै पोइजनको रूपमा चाहिँ पैदा हुने सर्प है। आसी सदृश उइस रे, तलवार समान, तरवार समान विष भएको सर्प अरे है। तरवार समान चाहिँ एकदमै लाग्ने, एकदमै तीक्ष्ण विष भएको सर्प भनेर यसरी आसी उइस भनेर विषधारी पोइजनयुक्त सर्प भन्दै गर्दैछ। तीन तरिकाले व्याख्या गरिराखेको पनि तपाईँ हाम्रो पुस्तकमा चाहिँ रहेको छ, यो बुझ्नको लागि हो। कतिपय सर्पको स्वभाव चाहिँ जति छ त्यो पोख्नै पर्ने, अनि एउटा असित उइस सर्प भनेको उसले जति पनि खान्छ, खाएको सबै नै विष नै हुने, होइन? अब मान्छेलाई उसले अनि टोकिदिँदाखेरि त्यो कति चाहिँ लाग्छ। अनि अर्को आसी सदृश विष भनेको तरवार समान विष भएको सर्प अरे। तरवारले काटेको भन्दा नि खतरा त्यो चट चट त्यस्तो हुने, एकदमै लाग्ने तीक्ष्ण त्यो त्यस्तो खालको सर्पहरूलाई पनि यहाँ चाहिँ के त भन्दा आसी उइस भनेर जुन हामीले अघि पढेको थियौँ नि यहाँ माथि आसी उइस भनेर सब्बासी उइस जातीनं भन्दाखेरि चाहिँ यो शब्द चाहिँ यहाँ अब सन्धि भइरहेछ कि विग्रह भइरहेछ, तपाईँहरूलाई चाहिँ थाहा छ नि है, यो पढ्नुभएको हो तपाईँहरूले समास सन्धि। अब यो शब्द चाहिँ यही शब्दलाई टुक्राउँदै गर्दै चाहिँ यो आसी उइस, आसी उइस भनेको के हो र यसलाई पनि कुन तरिकाले ग्रन्थमा व्याख्या गरिराखेको छ त भन्ने कुरा अरू अरू ग्रन्थमा भएको कुराहरूलाई पनि यसमा राखेको छ। आसी उइस भन्नाले समग्रमा एकदम विषधारी सर्पको प्रकार, एकदमै विष, तीव्र घोर विष भएको सर्प। त्यसमा पनि चाहिँ यहाँ मैले भर्खर भने तीन प्रकारले पनि त्यसलाई वर्गीकरण गरिराखेको छ। हो, यस्तो जस्तै जे भए पनि यिनीहरूलाई पनि के त यो परित्राण सूत्र पाठ र त्यो परित्राण सूत्र पाठ गर्दा वचनले भन्ने मात्रै होइन, मन चाहिँ त्यसमै भएर र डेली आफ्नो दैनिक अभ्यासहरू, दैनिक जीवनको क्रियाकलापहरूमा मैत्री चित्त, शुद्धता, कोमलता, सबै प्राणीहरूप्रति राम्रो होस्, सुखी होस्, मङ्गल तरिकाले जीवन जिउन सकोस् भन्ने त्यो भावनालाई वृद्धि गरिराखेको छ भने जहिले नि मैत्री सूत्र पढेको समान हुन्छ, खन्ध सूत्र पढेको समान हुन्छ, होइन? मैत्री भावना गरेको जहिले नि हुन्छ। र त्यसरी गरिराख्दाखेरि यो जस्तै विषधारी हामीले कुरा गरे पनि तिनीहरूले छुन सक्दैन। र यो कस्तो त भन्दा दिव्य मन्त्र औषधि समान, देवताहरूसँग भएको जुन दैविक शक्ति मन्त्र समान नै काम गर्छ। तर त्यसरी काम गर्नको लागि आफ्नो चित्त चाहिँ त्यो मैत्रीयुक्त, पोलाइट, नरम, शुद्धता, कोमल, उदार, असीम प्रेम सम्पूर्ण प्राणीप्रति त्यस्तो चित्त बनाएर काम गर्यौँ भने दिव्य मन्त्र खोज्न हामीले अरू अरू त्यो ऋद्धि शक्ति त यही मनभित्र यसरी पाउने हुने रहेछौँ। यस्तो अचुक औषधिहरू छन्, त्यो औषधि तपाईँ हाम्रो मनमा नै वृद्धि गरेर यसरी पाठ गरियौँ भने कुनै पनि यस्तो जातिहरू, कुनै पनि सर्पदेखि लिएर कुनै प्राणीहरूले कसैले केही पनि हामीलाई चाहिँ हानि नोक्सानी गर्न सक्दैन। तर हाम्रो मैत्री चित्त बलियो हुनु पर्यो, चित्त सकारात्मक हुनु पर्यो। यो चित्तमा फोहोर कुराहरू आउन दिनु भएन। द्वेष आयो, लोभ आयो, मोह आयो भने सबै छेक्यो, यो राम्रो कुरा त बगाउँदै जान्छ। तर यो राम्रो दया, करुणा, मैत्री, असीम प्रेम, स्नेह, माया, जुनमा कुनै स्वार्थ छैन, त्यस्तो चाहिँ मनमा यो भावना भित्रैदेखि आएको छ, वृद्धि भइरहेको छ भने यो सूत्र पाठ गरेको समान हुन्छ। र झनै वचनले गुनगुनाउँदा वरिपरि त्यो पोजिटिभ भाइब्रेसन, शुद्धताको तरङ्गहरू फैलिने हुन्छ है, यसरी भन्नुभएको छ। त्यसैले यो दिव्य मन्त्र समान एउटा औषधि, जीवन जिउने एउटा अचुक औषधि हो यी सूत्रहरू पढ्नु भनेको। यसरी छ। अब त्यसो भए यो कसले पढ्नुहुन्छ अर्को गाथामा? सकेसम्म अघि नपढ्नु भएकोहरूले पढ्नुभयो हुन्थ्यो। ल, तपाईँहरू क्लासमा त हुनुहुन्छ नि है?
छौँ गुरुमा।
ल, अब यो
छौँ गुरुमा, छौँ, छौँ, छौँ। म कोसिस गर्छु ल।
हजुर, हस्, हस्, ल, हस्। पालि मात्रै पढ्नु होला ल, पालि मात्रै। तपाईँलाई अप्ठ्यारो छ भने म अलिकति जुम गरिदिन्छु है, एकछिन है त। ल, देख्नुभयो?
हजुर, देखेँ, मैले पनि जुम गरिरहेको छु।
हजुर।
विरूपक्खेहि मे मेत्तं मेत्तं एरापथेहि मे छ्याब्बपुत्तेहि मे मेत्तं कण्हागोतमकेहि च।
साधु, साधु, साधु है। विमल दाइलाई धेरै धेरै साधुवाद, धन्यवाद दिन चाहन्छु है। अब यो विरूपक्षेहि भनेको विरूपक्ष जातका नागराजाहरू भनेको हो, हैन? अनि उनीहरूलाई पनि मे, मेरो हो, मेत्तं भनेको मित्र भाव, मैत्री भाव। मैत्री भाव भनेको त तपाईँहरू 9 क्लाससम्म पुग्नुहुँदा त्यसको कति गहन छ भन्ने थाहा छ। तिनीहरूलाई पनि मैत्री भाव रहोस्, सुखी होस्, मङ्गल होस्, राम्रोसँग जीवन बिताउन सकोस् विरूपक्ष नागराजा। यो चारवटा नागराजाहरूको कुरालाई यहाँ उल्लेख गरिरहेको छ। त्यसपछि त्यसो भए अर्को एरापथेहि, एरापथ जातका नागराजाहरूलाई पनि मे भनेको मेरो, मेत्तं भनेको के रहेछ? मैत्री भाव। अनि छव्यपुतेहि भनेको छव्यपुत नागराजाहरू, छव्यपुत्र है, नेपालीमा भन्दा छव्यपुत्र, पालीमा यहाँ छव्यपुत्र भइरहेछ। यो छव्यपुत्र नागराजाहरूलाई पनि, अनि अर्को कन्हा गौतम केही अथवा कृष्णा गौतम जुन नागराजाहरूलाई पनि भनेर चार जातका नागराजाहरू अथवा सर्पहरूलाई पनि मेरो के होस् त? मैत्री भाव रहोस् अथवा सुखी होस्, यिनीहरू निरोगी होस्, मङ्गल होस्, राम्रोसँग यिनीहरूले जीवन बिताउन सकोस्, जहिल्यै राम्रो होस् भनेर तिनीहरूप्रति कामना गर्ने। यो चार प्रकारका ठुल्ठुला नागराजाहरू मैले अघि पनि भने, यी सर्पहरूको चाहिँ के भनिराखेको छ मैले रिसर्च गरेर हेर्दाखेरि यतिसम्म चाहिँ यिनीहरूसँग ऋद्धि हुन्छ कि मान्छे जस्तो रूप पनि धारण गर्न सक्ने, सर्पको रूपमा पनि जान सक्ने, अनि सँगसँगै एकदमै धेरै विषधारी त्यस्तो चाहिँ खालको छ यो चारवटा। भोलिपर्सि आउन सक्छ एक्जाममा तपाईँहरूले यो चारवटा नागराजहरूको बारेमा लेख्नुहोस्, अथवा यही शब्द दिएर आयो भने पनि यो तपाईँहरूले अर्थ चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यसो भए अब
त्यसमा छव्यापुत्तेहि मे मेत्तं, मेत्तं कण्हा गोतमकेहि च, दुईटा मेत्तं हुन्छ, होइन?
छव्यापुत्तेहि मे मेत्तं, ओ, यहाँ एउटा हो, छुटिरहेछ है। मे मेत्तं हो, छुटिरहेछ। यो किताबकै कपी यो छुटिरहेछ, धन्न दाइले अघि चाहिँ पढ्नुभयो है मजाले। त्यही भएर मेरो यहाँ पनि तल पनि छैन, यहाँ पनि हेर्नु त यहाँ यसमा पनि, तर तपाईँहरूले यो कति यो किताबमै यो चाहिँ
चारवटा छ त।
किताबमै पनि छुटिराखेको छ है। यो तपाईँहरूको तलपट्टि त्यो यतापट्टि हुँदाखेरि हेर्नु होला नि।
हाम्रो किताबमा त चारवटै छ गुरुमा।
होइन, छव्यापुत्तेहि मे मेत्तं, त्यहाँ चाहिँ मे एउटा चाहिँ छुटिराखेको है, यसमा चाहिँ मेत्तं आइरहेछ, छव्यापुत्तेहि।
छ। ए, हो, हो।
मेरो PDF फाइलमा चाहिँ फेरि मेत्तं छुटिरहेछ, मे चाहिँ छैन, भर्खरै त्यो भयो। यो चाहिँ तपाईँहरूले अलिकति हेर्नु ल, यहाँ मे एउटा चाहिँ छुटिरहेछ।
हस्।
धन्यवाद। अब त्यसो भए यसमा के त अब एरापथ नागराज भनेको, विरूपक्ष नागराज भनेको के? एरापथ नागराज, छव्यपुत, मैले यो अलिकति रिसर्च गरेको थिएँ होइन। विरूपक्ष अरे, अब यो विरूपक्ष नागराज चाहिँ भनेको पश्चिम दिशाका नागराजहरूको अधिपति रे है। यो पश्चिम दिशामा प्राय बस्ने यिनीहरू। अनि त्यसपछि चाहिँ यिनीहरूको विरूपक्षको अर्थ के त? विचित्र आँखा भएको रे। आँखा चाहिँ फरक फरक विचित्र रूपका आँखा भएका अनि सँगसँगै विचित्र रूपका रूप भएका नागहरू र यिनीहरू सबैभन्दा शक्तिशाली नाग हुन्। एकदमै शक्तिशाली यो नागहरू, यो सर्पमा पनि एकदमै शक्तिशाली। मैले अघि पनि भने, यो डस्दाखेरि पनि एकदमै त्यस्तै हुने, त्यो तीक्ष्ण त्यो भएको, विष भएको, अनि शक्तिमा पनि त्यो मानव पनि हुन सक्ने, सर्पमा पनि बदल्न सक्ने, पानीमा पनि डुब्न सक्ने, उड्न नि सक्ने टाइप, एकदम त्यस्तो टाइपको भनेर चाहिँ छ है यो चाहिँ। अनि यिनीहरूको चाहिँ यो आँखा फरक फरक, विचित्र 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 हुने, फरक फरक हुने, विभिन्न किसिमका हुने भएको कारणले नै विरूपक्ष भन्ने शब्द आएको हो भनेर चाहिँ यसरी छ है यो। र एकदमै सबैभन्दा शक्तिशाली नागकुल। अनि एरापथ नागराजा, एरापथ भनेको चाहिँ पृथ्वीको गर्भमा रहेका जलस्रोतहरूमा बस्ने यिनीहरू। यो चाहिँ पृथ्वीको पश्चिम दिशा, होइन, पश्चिम दिशामा जहाँ जुन चाहिँ पश्चिमी साइडमा जमिनमा पनि हुनसक्छ, जङ्गलमा पनि हुनसक्छ, जलमा पनि हुनसक्छ, तर पश्चिम दिशातिर मात्रै बस्ने रे यो। एरापथ भन्ने नागराजहरू चाहिँ यो पृथ्वीको गर्भमा विशेष गरी जलस्रोतहरूसँग सम्बन्धित, ठुल्ठुलो जुन चाहिँ समुद्रहरू, नदीहरूमा, होइन, अब यो यिनीहरू चाहिँ बस्ने र यिनीहरूको विष चाहिँ एकदम अत्यन्तै तीक्ष्ण हुन्छन् है, एरापथ नागराज। त्यसो भए अब छव्यपुत्त नागराज रे, छव्यपुत्त छवटा रङ भएको नागराज रे। यो चाहिँ झिलिमिली झिलिमिली, आफ्नो शरीरको रङ नै फरक फरक, धेरै चम्किलो छाला भएको नागको रूपमा पनि वर्णित गर्छन् रे। किनभने रङ नै एउटै मात्र हुँदैन रे, छ प्रकारको रङहरूले सजी सजाउने यो सर्पको जातिहरूमा, तिनीहरूको कलर, रूपमा, वर्णमा। मान्छे पनि काला गोरा सेता भने जस्तै यो नागहरू सर्पहरूमा पनि त्यस्तो विभिन्न रङमा परिवर्तन हुने, चम्किलो टलक्क टाढैबाट देखिने त्यस्तो खालका नागराजहरू यिनीहरू चाहिँ जहाँ पनि हुन सक्छन् है। अब त्यसो भए अर्को कन्हा गौतम नागराज भनेको चाहिँ कन्हा अर्थात् कालो र गौतम भन्दा चाहिँ गोत्र विशेषलाई बुझाउँछ र यिनीहरू कालो रङका प्राय चाहिँ यो कन्हा भनेको कालो रङका प्राय हुने, कालो रङका हुने यिनीहरू र प्राय जङ्गल र पहाडी भेगमा बस्ने, जङ्गलमा पहाडी भेगमा बस्ने र यिनीहरूको स्वभाव निकै उग्र हुन्छ भनेर भनिएको छ। यस्तो नागराजाहरू अथवा सर्पका जातिहरू चाहिँ यसरी चार प्रकारले छन् र चार प्रकारले नाम हुनु पनि यो तपाईँ हाम्रो वरिपरि कहिले आँखाले देखिरहेको हुन्छ, कहिले देखिँदैन। उनीहरू लुप्त रूपमा पनि बसिराखेका हुन्छन्, शक्ति हुन्छन् र डस्दाखेरि चाहिँ एकदम तीव्र हुने यस्तो यस्तो नागहरू छन् भनेर चाहिँ छ। हाम्रो नेपाली समाजमा यो नाग पूजा भनेर गर्ने चलन छ कि छैन त?
छ।
है, नाग पूजा गर्ने, अनि त्यहाँ इनारतिर नजिक पनि के नाग पूजा गर्ने, अनि कहाँ जमिन खन्दै गर्दाखेरि पनि नाग निस्केको, अनि त्यहाँ के के, अनि खन्दै जाँदा तलसम्म पुग्दाखेरि चाहिँ त्यो मान्छेको खुट्टा दुखेको, के के दुखेको होइन, के भयो भन्ने छ नि। उनीहरूको बस्ने वासस्थानमा हामीले हडप्यौँ, त्यहाँ दुःख दियौँ, मैत्री राखिएन, मैत्री भावनाहरू गरिएन भने दुखाउने, नचल्ने हुने, टोक्न आउने होइन। त्यसो भए हाम्रो यो ललितपुर, काठमाडौँ, भक्तपुर अथवा ठाउँ ठाउँमा यो नाग पूजालाई चाहिँ पूजा गर्ने चलन छैन र?
छ गुरुमा, छ गुरुमा।
हो, तर त्यो नागहरूलाई साँच्चीकै पूजा गर्ने भने त्यो चाहिँ हाम्रो एउटा परम्परा कल्चर अनुसार पूजा गरिएको भयो होइन। अझ इभन ढोकाको अगाडि पनि म चाहिँ नागहरूको त्यो टाँसेको देख्छौँ। तर हुन्छ नि यिनीहरू चाहिँ यो विभिन्न ठाउँहरूमा अघि भने नि यहाँ होइन, कोही पश्चिम दिशापट्टि मात्रै बस्ने विभिन्न विचित्र रूप, कोही चाहिँ जलमा मात्रै बस्ने होइन, कोही जहाँ पनि बस्ने, कोही कोही कि जङ्गल पहाडी भेगमा मात्रै बस्ने, रङ आकार प्रकार फरक, स्वभाव फरक, मान्छे जस्तै नै होइन, अनि विभिन्न ठाउँमा बस्ने यी नागहरूप्रति हामीले व्यवहारमा जुन पूजा गरेको जस्तो सिन्दुर चढायो, के के फुलहरू चढायो, के के त्यस्तो चढायो, के के पकाइदियो, त्यो मात्रै त्यो कर्मकाण्ड हुन जान्छ। तर वास्तवमै चढाउने भने के रहेछ त? भित्र चित्त हृदयदेखि मनैदेखि चाहिँ उनीहरूप्रति उनीहरूको मङ्गल होस्, राम्रोसँग जीवन बिताउन सकोस्, केही हानि नहोस्, हामीबाट केही हानि भइराखेको छ भने पनि त्यसलाई क्षमा गर्दै ल यिनीहरूलाई राम्रो होस्, भलो होस्, जसरी हामीलाई सजिलो सहज तरिकाले जीवन जिउन मन लाग्छ त उनीहरूलाई पनि त्यसरी नै जीवन जिउन मन लाग्छ भनेर त्यो हिसाबले मनैबाट गरेर यदि त्यो विभिन्न चढाएर गरिन्छ भने चाहिँ साँच्चीकै त्यो पूजा हुन जान्छ। यदि होइन विभिन्न चढाएर कर्मकाण्ड मात्रै गरिएको छ, मनमा भने केही त्यस्तो सकारात्मक ऊर्जा जुन साँच्चीकै हुनुपर्ने मेत्ता भाव, करुणा, दया, माया, असीम प्रेम त्यस्तो छैन ती प्राणीहरूप्रति भने त्यो पूजा व्यर्थ हुन जान्छ। सोकल पूजा हुन्छ कि देखाउनको लागि मात्रै गरिएको पूजा, देखाउनको लागि ढोका अगाडि चढाउनको लागि मात्रै राखिएको हुन्छ। त्यसैले बुद्धले के भन्नुभएको छ, यस्तो सबै प्राणीहरूप्रति पनि सधैँ नै मैत्री राख्यो भने कुनैले पनि डसेर पनि मर्नु पर्दैन, आक्रमण चोटपटक नै लाग्दैन भनेर चाहिँ भनिराख्नु भएको छ यो है। यो किन यो विभिन्न प्रकारका सर्पहरू तपाईँले यो अब यो नोट दिन्छौँ। र अनि यो सर्पले डसिसकेपछि यहाँ चाहिँ अझ विशेष गरी यो विरूपक्ष नागराजा भनेको अघि हामीले भन्यौँ, पश्चिम दिशाको नागराजहरू एकदमै शक्तिशाली हुन्छन्। यो नागराजा सबैभन्दा शक्तिशाली नागकुलको भन्ने कुरा गर्दै गर्दाखेरि यहाँ चाहिँ विरूपक्ष नागराजहरूलाई पनि तिनीहरूको पनि अझै सन्तानहरू रहेछन् के, त्यसलाई पनि यहाँ भनिराखेको छ। यसले डस्दाखेरि के हुने त भन्ने। काष्ठमुख सर्प रे, उक्त सर्पले टोकेको व्यक्तिको शरीर पुरै कसिएर काठ जस्तै कडा हुन थाल्छ है टोकिएको भन्दा। अनि पुतीमुख सर्प है, उक्त सर्पले टोकेको व्यक्तिको मासु र छालाबाट तरल सुल्ल सुल्ल बगिरहन्छ अरे।
यहाँ कसैले यो यहाँ सर्पले टोकेको व्यक्तिहरू कोही हुनुहुन्छ यहाँ?
छैन गुरुमा, देखेको पनि छैन।
देख्नु भएको पनि छैन।
सर्प त देखेको गुरुमा, यो टोकेको चाहिँ एउटा चाहिँ मैले थाहा पाएको थिएँ, यो तरल पदार्थ चाहिँ सर्पले टोकेको त्यो तरल पदार्थ चाहिँ बगिराख्ने कि, त्यो चाहिँ सुनेको थिएँ मैले।
गरेको
अब कस्तो सर्प?
त्यसो भएपछि यो पुतीमुख सर्पभित्र पर्यो होइन, मासु छालाबाट सल्ल सल्ल बग्ने, यस्तो निस्किराखेको,
हजुर। पानी तरल पदार्थ बग्ने,
तरल पदार्थ निस्किराखेको। यदि कसै कसैको चाहिँ यो सर्पले डस्ने बित्तिकै कडा हुन्छ एकदम, त्यो काठ जस्तो भएर जान्छ भने काष्ठमुख सर्पले डसेको। तर यो सर्पको जाति चाहिँ कुन त भन्दा विरूपक्षभित्रै पर्छ ल यो। अनि त्यसपछि अग्निमुख सर्प रे। अग्निमुख सर्प भनेको जुन सर्पले टोकिएको व्यक्तिको चाहिँ आगो लागेको जस्तै शरीरभरि डाहा डाहा हुने, छटपट हुने है, डाहा हुने, छटपट हुने, एकदम पोल्ने हुन्छ, पोलिराख्ने, यो चाहिँ अग्निमुख सर्प होइन। डस्दाखेरि पनि तिनीहरूको कस्तो कस्तो नेचर हुन्छ त भन्ने कुराहरू। शक्तिमुख सर्प भनेको उक्त सर्पले टोकेको व्यक्तिको शरीरको भाग चाहिँ मासु छाला टुक्रा टुक्रा भई झर्छन् रे, टुक्रा टुक्रा भई झर्छन्। यो चाहिँ चार थरीका सर्पहरूको भयो है, यो यसै टुक्रा टुक्रा भई पनि झर्छन् रे। यस्तो तरिकाको सर्पले डस्दाखेरि तिनीहरूको विष पोइजनमा पनि कस्तो प्रकारले चाहिँ व्यक्तिमा असर पर्न जान्छ त होइन। मान्छे पनि मान्छे त मान्छे हो, कोही बोल्नमा ट्यालेन्ट होला, कोही पढ्नमा ट्यालेन्ट होला, कोही विधि व्यवहारमा ट्यालेन्ट, घरको काममा ट्यालेन्ट, कोही म्यानेजमेन्टमा ट्यालेन्ट होला, कोही फेसन डिजाइनमा ट्यालेन्ट होला। आफ्नो खुबी आफ्नो क्षमता भए जस्तै सर्पहरूको पनि विभिन्न त्यस्तै नै उनीहरूको पनि के भन्ने अब यो प्रकृति नेचर विशेषताहरू त्यस्तो चाहिँ विष पोइजनहरू चाहिँ रहेको रहेछ है। र अझ यस्तो यस्तो पनि छन् रे कि कोही कोही सर्पहरू चाहिँ होइन, मैले चाहिँ एउटा हाम्रो उता गाउँमा कस्तो भने एकजना मान्छेलाई सर्पले टोकेको रे होइन, त्यो टोक्ने बित्तिकै उसको हातमा टोकेको, अनि हातको त यो औँला झऱ्यो सुरुमा, औँला औँला यो हात झर्दा झर्दै यो नाडीदेखि तल, यो कुइनादेखि तल चाहिँ कुइनाभन्दा माथि यो सबै त्यति झरेको, त्यहाँसम्म विष फैलिएको, त्यति झरेर त्यो अब के भन्ने अब त्यो हात चाहिँ डुँडो भन्छ कि के भन्छ होइन, त्यो शारीरिक अपाङ्गता, हामीले त्यस्तो शब्दहरू त युज गर्नु मिल्दैन है। अनि जुन चाहिँ त्यो त्यसरी बस्नु परेको एकजना हाम्रो दक्षिण ललितपुरको गोटीखेलतिर पर्छ, अनि जसो उहाँको त्यस्तो परेको थियो कि सुनेको पनि थिएँ, देखेको पनि थियौँ कि, तर हाम्रो घर नजिक हुने उहाँ टाढा हो, तर त्यो जब त्यो सर्पले टोकेपछि टुक्रा टुक्रा भयो त्यो औँला झरेको, अनि हड्डीहरू त्यो कुहिँदै कुहिँदै गएको, जति औषधि गरे पनि भएन, जहाँसम्म विष फैलिएको छ त्यति चाहिँ झरेको थियो। त्यो चाहिँ शक्तिमुख सर्प हुने रहेछ।
अनि त्यहाँबाट माथि चाहिँ झरेन?
त्यहाँ माथिसम्म, त्यहाँभन्दा माथि फैलिन पाएको छैन, यो काँधदेखि चाहिँ मुनि चाहिँ सबै झऱ्यो, काँधभन्दा माथि त्यहाँबाट चाहिँ त्यो छैन, त्यो जे होस् त्यहाँ फैलिन नपाएकोले त्यति चाहिँ ठिक छ। अझ सर्पकै प्रजाति, यो सर्पहरूकै कुरा गर्दाखेरि कस्तो पनि छ अरे भने होइन, यो हाम्रो ग्रन्थमै उल्लेख छ, दष्ट विष अरे यो यसको सर्पको विषहरूको बारेमा कुरा गर्दाखेरि। यो चाहिँ अब यो माथिको एरापथ मात्रै होइन, यो विरूपक्ष मात्रै होइन, एरावत, छव्यपुत, कनगोतमा सबैभित्र पनि पर्न आउँछ, यिनीहरूको नेचरभित्र चाहिँ पर्ने। कोही कोही सर्प यस्तो छ अरे कि टोकिनाले मात्रै विष चढ्ने सर्प, जस्तो अघिको हामीले माथि पढेको त यो टोकिनाले हुने भयो नि होइन, सबै नै यो चार प्रकारको नै, यो विरूपक्षको खालको, विरूपक्षको भित्रको चार प्रकारको सर्प जातिमा। तर त्यो बाहेक पनि के अब यो चाहिँ टोकिनाले विष चढ्ने भयो, यो सबै माथिको भन्ने चाहिँ। अब कोही चाहिँ कस्तो छ भने देख्न साथै विष लागिहाल्छ, त्यो सर्पलाई देख्न साथै हामीमा चाहिँ त्यसको विष चढ्ने कति डेन्जर होला, त्यसलाई चाहिँ दृष्ट विष भनिन्छ। दष्ट विष भने चाहिँ टोकिनाले डसेर हुने, डसेर चाहिँ शरीरमा विष चढ्ने भयो होइन। अब दृष्ट विष भने चाहिँ जब त्यो सर्पलाई देख्न साथै तपाईँ हामी चाहिँ त्यो विष चाहिँ त्यसको पोइजन सर्ने। अनि स्पृष्ट विष भने चाहिँ छुना साथ, त्यो अब यसो कसै त्यो टोकेको पनि छैन तर स्पर्श चाहिँ झप्प यसो कहीँ छोइहाल्यो भने पनि त्यसको विष चाहिँ मानिसलाई अथवा अन्य प्राणीलाई त्यो सर्ने स्पृष्ट। अनि अर्को भनेको वात विष है, वात विष भनेको हावा लाग्नाले पनि विष चढ्ने सर्प भनी चार थरीका यस्तो सर्पहरूको नेचर, उनीहरूले यो विषहरू चाहिँ, सर्प त सर्प हो, तिनीहरूले चढ्ने विषहरूमा पनि कुन तरिकाको छ त भन्दा अघि सुरुको माथिको चारवटा चाहिँ सबै टोकिने भित्र पर्यो, डसेर हुने भयो भने त्यसभन्दा तलको तिनवटा चाहिँ देखेर पनि हुने रहेछ, छोएर पनि त्यो सर्पको विष लाग्ने। इभन यतिसम्म कि सर्प त कहाँ हो कहाँ हो, मान्छे यता छ, हावाले पनि वात विष भनेर हावाद्वारा पनि त्यो विषहरू चाहिँ सर्ने। त्यसले गर्दा मान्छेलाई चाहिँ रोग, के भन्ने, विष सरेर रोग बनाउने, रोगी अब बनाउने, यस्तो खालको पोइजनहरू पनि, यस्तो सर्पको नेचरहरू पनि रहेछन्। अब खोइ हाम्रो यो अस्ति कोरोना भाइरसको कुरा आउँदाखेरि पनि के सर्प खाएको रे चाइनातिर, अनि त्यसपछि त्यो खाएको व्यक्ति त्यो हावा हावाले सर्यो भने न यही वात विषभित्रै हो कि होइन, यसो हामीले एनालाइसिस अहिले यसो बुझ्दाखेरि नि, अब हावा हावामै त्यो फेस टु फेस कनेक्ट नै त्यहाँ हुन नपाउने, त्यस्तो भयो भने चाहिँ सर्ने भन्ने कुराहरू थियो नि त, होइन? त्यसमा पनि हामीले त्यो सर्प खाएरै भएको रे भन्ने त्यो हल्ला थियो। खायो खाएन थाहा छैन, तर त्यो सर्पको विष मात्रै अगाडि पर्दाखेरि पनि चाहिँ त्यो चाहिँ एक व्यक्ति अब एउटा सर्पबाट मान्छेमा लाग्यो, त्यो मान्छेबाट अर्को, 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 त्यसरी त्यो विषमा फैलिएर पनि त्यसरी चाहिँ एकदम भएर मान्छेहरूको मृत्यु हुने। अब हावाको कारणले श्वास प्रश्वासमै ठ्याप्पै गरिदिएपछि त मान्छे त बाँच्न सकेन। यस्तो डेन्जर डेन्जरको प्राणीहरू पनि छन्। तर यी सबै कुराहरूबाट, यस्तो डेन्जरदेखि यस्तोहरूबाट बाँच्नको लागि पनि के गर्नुपर्छ त? मैत्री भाव गरियो भने चाहिँ यस्तो विषधारीहरूले पनि तपाईँ हामीलाई छुन सक्दैन भनेर भनिराखेको छ। यो सबै सर्पको उल्लेख गरिराखेको छ, अङ्गुत्तर निकायमा उल्लेख गरिराखेको छ है। अब यहाँ उपसेन स्थविर हाम्रो हुन त 7 बजिसक्यो। उपसेन स्थविरको यो घटना चाहिँ के हो भने, उहाँले त्यो सर्पलाई चाहिँ, हजुर, हजुर भन्ते, सिधौ खः भन्ते। ए, हजुर भन्ते।
पियरत्न भन्ते क्लास साथले।
ए, हजुर, ज्यू भन्ते, हस् भन्ते, हस्। ल, अब तपाईँहरूलाई चाहिँ होइन, अब हाम्रो पियरत्न भन्तेको यसमा क्लास रहेछ, अर्को क्लास छ होइन, आजलाई यति गर्छौँ। अब तपाईँहरूले यो उपसेन स्थविर उहाँ भिक्षुलाई नि होइन, सर्पको कारणले गर्दाखेरि चाहिँ, सर्पले टोकेको कारणले, स्पर्श भएको कारणले सर्प झरेको हुन्छ। त्यो स्पर्शको कारणले उहाँको हात चाहिँ झरेको कुराहरू, घटनाहरू छन्। यो चाहिँ तपाईँहरूले पढ्नु होला। यो बाँकी भएको कुराहरू पढ्नुहोस्, अर्को हप्तामा हामीले यो चाहिँ सघाउँछौँ है त।
हस् गुरुमा, वन्दना गुरुमा।
हस् गुरुमा, वन्दना गुरुमा।
पढ्नु होला सबैजनाले।
हस् गुरुमा, वन्दना।
हजुर, हस्, सबैजनालाई धेरै धेरै साधुवाद।
तह 9 को परित्राण,
वन्दना भन्ते हजुर।
खण्ड सूत्रको क्लास लिइदिनु भएकोमा बेग्लै धेरै साधुवाद छ। र यो यही लिङ्कमा नै अहिले तह 10 को अहिले क्लास हुन्छ अहिले। हाम्रो पियरत्न भन्तेले अहिले पालि पाठ मञ्जरीको, पालि पाठ मञ्जरी तह 10 को क्लास हुन्छ। र तपाईँहरू यही लिङ्कमा जो जो यही लिङ्कमा जोइन हुन सक्नुहुन्छ। अब तपाईँहरू तह 9 को विद्यार्थी पनि अर्को वर्षको लागि तपाईँहरू फाइदा हुन्छ यो क्लासमा बस्नु भए पनि। तपाईँहरू अहिले क्लास 10 नपुगे पनि क्लास 9 मा बस्नुभएका तह 9 मा बस्नुभएका विद्यार्थीहरू चाहिँ यसमा सहभाग गर्न सक्नुहुन्छ। हुन्छ, मैले अब हाम्रो पियरत्न भन्ते, पियरत्न भन्तेले अहिले तपाईँले सेयर स्क्रिन गर्न तयार गर्नु, म लाइभ पठाइदिन्छु भने अहिले। पियरत्न भन्ते सबैजना लाइभ छ्याये बिया ज्यू ला कि मज्यू के? मिले, सबैजना परिधि पेज लाइभ छ्याये बिया ज्यू ला कि मज्यू?
जिं मिले ला मयानि भन्ते।
का जिं थौंसकं मिले ला, व थ्व लाइभ छ्येगु लागि नासक मिले याये ला जिं।
ज्यू भन्ते। रेकर्ड यानातःसां ज्यू भन्ते।
म लाइभ वंते, लाइभ वंते त, ले उके त मिले ज्यू ला।
थुके नं रेकर्ड याइ खः मखु ला भन्ते?
थुके चाहिँ रेकर्ड चाहिँ मयाना, थुके रेकर्ड चाहिँ मयाना व।
अले व लाइभ मोड, लाइभ मोड, अले उके डाउनलोड ना।
लाइभ ए, ज्यू, ज्यू। रेकर्ड याःसा ज्यू भन्ते।
जिं लाइभ छ्यारे, लाइभ बने यानु, लाइभ।